तयारी एकदम राम्रो भइरहेछ। अब मेन कुरा चाहिँ हामीलाई अलिकति तयारीको टाइम चाहिँ पुगेको छैन भनौँ न, किनभने हामी अब इन्डियामा गेम खेलेर आयौँ, त्यसपछि लगत्तै सबै प्लेयरहरू हामी झापा गोल्ड कप खेल्नलाई बस्यौँ। अनि त्यसपछि चाहिँ यहाँ ट्रेनिङ गर्नलाई चाहिँ अलिकति टाइम नपुगे हो कि जस्तो लाग्छ। तर पनि ओभरअल अब ट्रेनिङ हेर्ने हो भने चाहिँ ट्रेनिङ चाहिँ राम्रै भइरहेछ। अभियसली अब दुइटै टिम स्ट्रङ छ होइन, अनि अब हाम्रो गेम पनि टफ हुन्छ जस्तो मलाई चाहिँ लाग्छ, किनभने चाइनिज ताइपे पनि राम्रो टिम हो, इन्डोनेसिया पनि राम्रो टिम हो। इन्डोनेसियासँग हामी पहिला खेलेको थियौँ एकचोटि, त्यतिखेर चाहिँ हामीले बिट गरेको थियो, 2-1 भएको थियो, हरि सरको पालामा थियो त्यो चाहिँ। अब अहिले चाहिँ त्योभन्दा उनीहरूको टिम एकदमै बेटर छ क्या, एकदम राम्रो छ। त्यो हिसाबले चाहिँ म्याचहरू चाहिँ एकदमै टफ हुन्छ। यस्तो हुन्छ, अब साम्बा आउने नआउने मलाई चाहिँ खासै थाहा भएन, अब सरहरूसँग उसको कोअर्डिनेट भइरह होला। साम्बा भएन भने अलिकति अब टिमलाई घाटा त लाग्छ नै, किनभने अब साम्बा भनेको एकदम हाम्रो लागि चाहिने प्लेयर हो नि त। साम्बा भएन भने अलिकति घाटा लाग्छ, तर पनि केही छैन। अब साम्बाले सकेन, ऊ रेस्ट गर्यो भने पनि उसको ठाउँमा अरू प्लेयर खेल्छ, त्यो चाहिँ टिमलाई घाटा त हो, तर प्लेयरको पर्सनल हेर्ने हो भने प्लेयरको लागि चाहिँ एकदमै ठुलो अवसर हो अरू प्लेयरको लागि चाहिँ।